हामी भेट्न आएको साथी अब।
ए हेटौँडा हो त, हेटौँडा नजिक हो त।
सेवा नमस्ते, welcome to my YouTube channel. आज चाहिँ डे 10। आज हाम्रो अब स्टार्ट गरेको 10 दिन भयो है। अनि यहाँ हेर्नु न, ओस्कार ओलिभर अहिले खाजा खाएर आउनुहुन्छ अरे। यहाँ कपी एफो पेपर बोकेर हिँडेको छु। कलेजबाट काम दिइरहेको छ कि साथीभाइहरू। अनि फेरि पर्सि चाहिँ कलेज पनि जानुपर्ने छ। यस्तो नराम्रो लागिरहेको, यस्तो व्यस्तताको बावजुद जानु पर्दै गर्दाखेरि नजाउँ। हाम्रो हिजो यति गरेको, अब आज त्यो बाँकी नै छ।
धुलो हुन्छ यस्तो धुन्छ फेरि। त्यही घरको बाले पनि अस्ति खर्च दिन्थ्यो टक्कै बनाएर। लगाउनुपर्छ। भातहरू बस्ती नै बनाउनुपर्छ होला त। म बनाउनु तिमी छुट्टिन्छौ
दुई दुईवटा बनाउनु, दुई दुईवटा बनाउनु।
सक्छौ ल, आउँछ भने त बनाउनु, नभए किन बनाउँछ। हातबाट चार पाँच बजी दुईवटा। फेरि यो कलिलो बाँस भनेको ठाउँमा चुरिँदैन हो, त्यस्तो हुन्छ। अब 10-15 दिन छ अरे त उता गेम
होला।
सिकिन्छ त। कहिले त डेकोरेसन हो, कहिले त कहाँ
यो हल भयो भने त उनीहरू
गर्दै गर्दा पनि हुन्छ, देखाउँदै गर्दा पनि हुन्छ। यिनीहरू सब ल्याएर यसो पूजा गर्दै होइन। राति हुन्छ होइन क्या?
12 बजीसम्म हुन्छ, कहिले 12 बजीदेखि हुन्छ।
लगाउँदा डह्रो लगाउँ भने लगाउनु अलिक उ गऱ्यो, ऊ त्यसरी ठहिन्छ, त्यस्तो हुन्छ। अनि बरु छोटो छोटो त्यस्तो भए पनि लगाइयो भने छोटो छोटो लगाइदिनु पऱ्यो। मेरो गुरु पनि लिएर आएको हो उताबाट, गुरु पनि लिएर आएको हो उताबाट माथिबाट।
हजुर, को
अनि त्यहाँ पस्नेहरू नि।
नानीहरूसँग
अँ
धेरै लामो बाटो
ठुलो पनि थोरै जान्छ यसमा अब।
बास
यो थोरै जान्छ यहाँ।
छोटो छोटो खालको कि लामो खालको
छोटो भाटा
त्यस्तोहरू
यता कता राख्यो टाउकोमा फेरि च्वाट्ट झरेर सानो भएन त। उता खै पर रहेछ नि उता।
साथीभाइहरू, म फेरि एउटा सामान होइन चिसो चाहियो रे मलाई चाहिँ। हाम्रो यस्तो हुँदैछ, मलाई चाहिँ बरु एकहोरो काम गर्नु मजा लाउँछ होइन। यो अहिले त्यो एउटा कुरा ल्याइदियो, अर्को कुरा ल्याइदियो, त्यो गरिदियो, झ्याउ त्यो जतिको झ्याउ केही लाग्दैन साथीभाइहरू। तर पनि के गर्नु, अब आफू नै रेस्पोन्सिबल भइसकेपछि गर्नै पऱ्यो होइन। यो ल्याइदियो भन्छ, त्यो ल्याइदियो भन्छ, यो खानु पऱ्यो भन्छ, ए चुरोटै किनिदिनुपर्छ 600-700 दिनमा, चुरोटै मात्रै, अरू त है म डुबिनँ साथीभाइहरू। भक्लाको डुबै भयो नि, कोक किन्नु हिँडेको चिसो चाहियो चिसो, त्यही भएर
ए हेटौँडा हो त, हेटौँडा नजिक हो त।
चिसो।
इन्डिया बोर्डर जानु छैन इन्डिया होइन?
Breaking time.
हो र।
के साह्रो गर्मी हो या साथीभाइहरू, गर्मी गर्मीले बिहोस होला जस्तो भइसक्यो म त। अस्तितिर त सेको पोल्दा मात्रै पसिना चुइन्त, आजभोलि त हेर्नु न साथीभाइहरू, यो के हो, कम गर्मी छ, कम गर्मी छ, बिहोस होला जस्तो गर्मी छ। फाइनली एउटा कम्प्लिट भइरहेको छ हाम्रो कटेज चाहिँ। हेर्नुहोस् न साथीभाइहरू, मरे म गर्मीले पागल भएँ म, के गर्नु साथीभाइहरू। तपाईँहरूकोतिर के के छ हौ, गर्मी कस्तो छ? यो काठमाडौँमा त खप्पात छ साथीभाइहरू, खप्पात छ गर्मीले। अचकाली नै गर्न आँट्यो, के गरेको होला यो। साह्रै साह्रै नराम्रो समयमा काम सुरु गरेछु। पानी घाम गर्मी, ओहो हो हो हो, बरु जाडो महिनामा साथीभाइहरू सुरु गर्नु काम। ओ यो गर्मी महिनामा चाहिँ भगवान् बारे बा काबु भए काबु। अनि यस्तो कटेजहरू बनाउनुहुन्छ भने यो गोलो खालको कटेज पनि म काबु भएँ, बाफ्रे बाफ्रे बाफ सकिएन। साथीभाइहरू, हाम्रो चाहिँ छाना पनि लागिँदैछ माथि जस्ता। अनि यो हाम्रो कम्प्लिट गऱ्यौँ 2 दिनमा, यो आज कम्प्लिट गर्छौँ। यो चाहिँ कस्तो राम्रो भएको छ क्या कटेजहरू न घुमाएको। अनि यो चाहिँ अलिकति ठुलो भयो अनि भ्यातक्कको भयो क्या साथीभाइहरू। त्यो पनि छक्कै थाकेर सबै हेर्नु न मासुहरू नि त्यो के भन्छ सुन्निसकेको हड्डीहरू। लिटरल्ली के गाइज, लिटरल्ली म त काम उता सिधा हराएर रुपीको म आउन रुपीले भनेर रुपी बिरामी रहेछ अनि आएको है पठाउको दाइले। लिटरल्ली म त कता बाटो भन्नुभयो कि म त ब्लाइन्ड देखेको साथीभाइहरू, कालो देख्छु बाटै देख्दिनँ। पठाउको दाइले बाटो भन्नु न बाटो भन्छ, म केही नदेखेको क्या यार, यस्तो पनि हुन्छ र भने आँखा त ठिकै छ त, किन यस्तो थेत धन्दै हराएँ आज। बिरामी भेट्न आएको साथी अब भात खुलाइराखेर जानु पर्यो। यो मान्छे पहिला कहिले बिरामी हुँदैन थियो, आजभोलि प्रायः बिरामी भइरहेको छ। म त बाह्रै मासे बिरामी हो, मेरो कुरा नगरौँ होइन। के के हो उसलाई केही थाहा छैन। म अघि एकछिनलाई अन्धा भए जस्तै हो भने ब्लाइन्ड छ, ब्लाइन्ड छ। खान्छौँ है हामी, भोक लागिरहेछ।